सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। म भुवन सिं थापा, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार गाउँबाट दर्शकवृन्द मेरो न्यानो न्यानो मायाका साथमा मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। करिब करिब 35 दिनको काठमाडौँको बसाइपछि म फेरि मेरो आफ्नै जन्मथलो, मेरो गाउँ, मेरो बाबाले बनाएको घरको आँगनको अगाडि बसेर फेरि तपाईँहरू सामु बोल्न पाएको छु दर्शकवृन्द। आजभन्दा ठ्याक्कै 35 दिन अगाडि मेरो एपेन्डिक्सको अपरेसन गरिएको थियो। एकदम राम्रो भयो, ठिक भएर म गाउँ पनि आइपुगेको छु दर्शकवृन्द। एकदम गाउँ 35 दिनपछि धेरै किसिमले चेन्ज भएको रहेछ दर्शकवृन्द। हुन त म पनि थोरै चेन्ज भएको छु, थोरै 3 किलो घटेर 68बाट 65 किलो भएको छु। त्यसपछि कपाल लामो थियो दर्शकवृन्द, मेरो पुरानो भिडियोहरूमा देख्न सक्नुहुन्छ। अहिले कपाल यसरी काटेको छु, कस्तो देखेको छ एकदम कमेन्ट गर्नुहोला दर्शकवृन्द, नभुलेर। अनि दर्शकवृन्द 35 दिनपछि गाउँ आएको, थोरै चेन्ज छ दर्शकवृन्द। एकदम हरियाली बढेको छ, वरिपरिको बोट बिरुवा फलफुलहरू धेरै बढेर खाने बेला नि हुन लागिसकेको छ भने कुनै खानेको सिजन सकिएर झरेर रुख चिल्लै पनि भइसकेको छ दर्शकवृन्द। हेर्नुहोस् आरू यहाँ म जाँदाखेरि सानो सानो थियो, आरू फलेर केटाकेटीहरूले खाएर नि सकाइसकेको छ दर्शकवृन्द। अनि हेर्नुहोस् दर्शकवृन्द, यता मकै, यता खुर्सानी, यो आमाले अस्ति भर्खर लगाउनु भएको रे पछ्यौटे मकै। अलि पछि सबै मकै सकिसकेपछि यो मकै खाने हुन्छ। भेन्टा दर्शकवृन्द, यता खुर्सानी दर्शकवृन्द, मकै हेर्नुहोस्, यता हाम्रो मकै पुरै, यता किम्बी पनि सकिसक्यो। यो दुईवटा आरुको बोट पनि केटाकेटीले खाएर सकिसक्यो होला। केटाकेटीको भिड लाग्ने गर्थ्यो, तर यसपालि मैले देखेन काठमाडौँ बसेको कारणले। दर्शकवृन्द हेर्नुहोस् कति राम्रो असारेको रुख, अब असार लगाइसक्यो दर्शकवृन्द। असार फुलेर अब रातो पिङ्की हुन्छ मेरो आँगन। हेर्नुहोस् दर्शकवृन्द, यसपालि चाहिँ अलिकति काटेर अलिक सानो बनाएको छ। हेर्नुहोस् बेलौती पनि फल्न सुरु गरिसकेको छ। यता हाम्रो आमाले नसकी नसकी पानी भर्न लानु भएको छ बोतलमा। अनि दर्शकवृन्द आमाले भित्र रोटी बनाउँदै हुनुहुन्छ। गाउँको हो कि मैदाको आमा? एउटा त्यहाँ तायामा हालिसकेको छ भने एउटा चाहिँ यहाँ रेडी बनाएर राख्नु भएको छ। गाउँको पातमा पकाउँछ कि गाउँतिर चाहिँ। यो चाहिँ भुइँ कटहर, भुइँ कटहर उमालेर, ए रुख कटहर, रुख कटहर चाहिँ तरकारी खाने अरे।
अब भुइँ कटहर होइन, रुख कटहर। आउँछ, चोक आउँछ भनेर उसिनेर, चोक आउँछ भनेर उसिनेर राख्ने, उसिनिसक्यो।
यहाँ पाक्दैछ। कहिले उसिनिसक्यो हो? उसिनिसक्यो हो? ए। अनि दर्शकवृन्द मेरो घरको अवस्था, अहिले म यो माथिको कोठामा सुतिरहेको थिएँ। अब गर्मी सुरु भयो नि त, अब माथि अलिकति गर्मी हुन्छ, बढी हप हप हुन्छ। पहिला यहाँ सुत्थेँ, त्यसपछि नाकको अपरेसन गरिसकेपछि माथि सुतेँ जाडोको बेलामा। अब फेरि रुम चेन्ज गर्दैछु मैले। अब फेरि यो कोठामा सर्दैछु दर्शकवृन्द। यहाँ सानो आमाले लिपेर सिलित्तै बनाइसक्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्द, माथि जस्ताले गर्मी हुन्छ नि त, अब यहाँबाट हावा ओहोरदोहोर हुन्छ। यता पनि छ प्वाल, यतापट्टि ढोका, सायद यतिको कोठाले चाहिँ चल्छ होला मेरो नाकको लागि, किनभने नाकको एलर्जी भएर आउँछ नि त। अलिक घुम्म परेको हावा नआउने खालको कोठामा चाहिँ ढुसीले एलर्जी गर्छ नि त। आमा, म काठमाडौँ जाँदाखेरि कहिले आउला छोरा जस्तो लाग्यो? याद आयो आएन?
आउँछ नि।
अब त आइहाल्यो नि, अब त आइहाल्यो नि। अपरेसन गरेको भनेर थाहा थियो? पिर लाग्थ्यो लाग्थेन?
पिर गरेर पिर नगराएर भने।
ए हाम्रो आमा चाहिँ तलबाट हावा खाएर आउनु भएको। आमाले यहाँ गर्मीको बेलामा भित्र किचनमा रोटीसोटी खाजासाजा बनाउनु भएको थियो। गर्मी भएर तल बसेर आउनु भएको छ दर्शकवृन्द। यता पनि छ हाम्रो फलफुल, आरुको बोट सानो रुखमा, यति यति सानो रुखमा
सानो रुख चाहिँ सानो छ, कटहर
रुख कटहर चाहिँ ठुल्ठुलो फलाएको छ दर्शक पनि हेर्नुहोस्।
मान्छे त
यो फुल चाहिँ बाह्रै मास फुलिरहेको छ हाम्रो घरमुनि, यो हेरेर आनन्द लाग्छ। यो फुल हेर्नु भकमक्क, एउटा असारे फुल चाहिँ असारमा मात्रै फुल्छ, असार साउनतिर। यो बारी पनि हाम्रै हो यहाँसम्म। यहाँ चाहिँ डल्ले केरा छ, डल्ले केरामा पनि केरा फुल्छ सानो। यो बेलौती के रोप्नु भएको छ हाम्रो आमाले? हाम्रो आमाले रोप्नु भएको होला पक्कै। अहिले आजभोलि सिनहरू हेर्नुहोस्, डाँडा पाखा पखेर अलिकति पहिलेभन्दा खुल्दै जान्छ। अब गाउँघरतिर अब चैतमा रोपेको धान काट्ने बेला भइसक्यो, त्यो धान भित्राएर अनि बल्ल मात्रै रोपाइँ हुन्छ हाम्रो गाउँतिर चाहिँ, किनभने खेतमा बाह्रै मास पानी भएको कारणले दुई खेती धान लगाउँछ। गाउँतिर आइसकेपछि कति हराभरा डाँडा काँडाहरू देखिन्छ। रुख कटहर हेर्नु दर्शकहरू, रुख कटहर घर वरिपरि डुल्दाखेरि नै हेर्दाखेरि नै आनन्द महसुस हुने दर्शकहरू गाउँतिर आए यस्तै छ, एकदमै रमाइलो हुन्छ। काठमाडौँतिर बस्यो भने कि फेसबुक कि युट्युब हेर्ने हो होइन, बाहिरतिर निस्किने बित्तिकै 1000 1200 त्यसै खर्च भइहाल्छ। बाहिर निस्किने बित्तिकै यहाँ त के आनन्द छ। अलिअलि मात्रै नास्पाती फलेको छ 8-9 वटा। त्यसपछि आँप चाहिँ धेरै फलेको छ यसपालि। अहिले गनेर पनि राखेको थियो, अहिले असिना पानी खासै आएन त। हेर्नुहोस् यसपालि आँप किन्नु पर्दैन। उतापट्टि अझै ठुल्ठुलो रुखमा फलेको छ। यता आमाले गहुँको रोटी खान थाल्नुभयो चियासँग, आफूलाई खानालाई पुग्छ। हेर्नुहोस् आँप। अनि यता पिँढीमा चाहिँ अलिकति गाजागुजुक देखिरहेको छ साथीहरू। यो चाहिँ उतापट्टि कोठामा थियो, उतापट्टि कोठाको सामानहरू सबै यो कोठामा कोतारेर राखेको छ। दराज चाहिँ यहाँ राखेको छ, आँगनमा राखिने टेबल यहाँ राखेको छ। धुलो धुलो भएको छ प्रयोग नगरेर, किनभने पहिला म हुँदाखेरि यहाँ अगाडि राख्थ्यो, म गइसकेपछि यहाँ बस्ने कोही नभएपछि आमाले यता थन्काएर राख्नु भएको, त्यही भएर पिँढी चाहिँ जिगज्याग देखिन्छ। आमा सकिया छ?
बल्ल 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 बल्ल
हो ऊ चिया पनि रोप रोप गर्नु है। म टेबल निकालिदिन्छु अनि टेबलमा बसेर खाने। अब आमाहरू आफू खाने चाहिँ अलिक कमलो कमलो बनाउनु भएको छ, मलाई चाहिँ अलिकति यसरी सेकाएर कुरुम कुरुम पार्नु भएको छ।
हिरो
उतापट्टि अम्लेट बनाइदिनु भएको छ मेरो लागि। अर्को कटहर अझै बाँकी रहेछ। आमा यो नपाकेको कटहर हो? आमा, आमा हौ, यो नपाकेको कटहर हो?
ओइ
यो पकाएर गेडा गेडा खाने मिल्दैन, तरकारी खाने भनेर ल्याउनु भएको हो?
छिटेको छैन क्या तरकारी खाने राम्रो तरकारी पकाउने होला नि।
ए तरकारी मिठो हुन्छ आमा? ए ल ल ल। रोटी खानुभयो आमा?
अँ।
ल एकछिन चिया समाइराख्नु त, म टेबल पुस्छु।
के भएर बसेको हो? त्यो के भएर बसेको हो?
त्यो पल राखेकै आमा यस्तै, यसको बिर्को पनि छ, बिर्को निकालिदिएको मैले। मेरो खाजा रेडी है, अब यो खाने हो। आमा यी अन्डा र रोटी मलाई।
अन्डा पकाएको हो
तपाईँ खानुहुन्छ र अन्डा?
खान।
अन्डा खायो भने त तपाईँको वाक्छ है आमा।
मलाई त खानै हुन्न अन्डा।
दर्शकवृन्द, आमाले पातमा पकाउनु भएको गहुँको रोटी, अब यो पात निकालेर खानुपर्ने हुन्छ मैले यसरी। आमा तपाईँलाई टाइममा पकाएको रोटी मनपर्छ कि पातमा? दर्शकवृन्द, यो पातमा पकाइसकेपछि यो रोटीमा चाहिँ यस्तो पातहरू, सिन्काको टुक्राहरू अड्केर बसेको हुनसक्छ, यस्तो निकालेर खानुपर्ने हुन्छ। यी यसरी निकालेर खाने हो।
अब रेडी भयो खानालाई। भातको टुक्रा खस्यो, अन्डा यहाँ छ। यस्तो गरेर
जाने।
आमाले मिठो भएको छ भन्नुभएको छ। मिठो छ। किन पानी नल्याएको भन्नु होला खाजा जाने बेलामा। पानी चाहिँ अघि नै खाइसक्यो, 2 ग्लास योभन्दा आधी घन्टा अगाडि। खानु मन लाग्यो आमा? खानु मन लाग्छ?
लाग्दैन।
खाजा खाएर सकिसकेको छ। हेर्नुहोस् आँगनमा बेलाबतीको रुख छ, उतापट्टि नासपातीको रुख, त्यसपछि किम्बेको रुखको पातले चाहिँ आँगनमा घाम सेकिन्छ। टक्क यो बेलाबतीको रुखमुनि टेबलमा शीतलमा बसेर खाजा खाने अथवा शीतल खाएर बस्ने एकदम मजा हुन्छ। अब आमाले गोलभेडा र वन धनियाँको अचार बनाउनु भन्नुभएको छ। ए अनि मुला पनि आमाले त्यहाँ बटुकोमा के फिट्दै हुनुहुन्छ। अब म चाहिँ वन धनियाँ ल ल दर्शकबिन हेर्नुहोस्, डल्ले खुर्सानी लोकल गोलभेडामा वन धनियाँ हाल्ने। वन धनियाँ भनेको चाहिँ यस्तो हो दर्शकबिन, एकदमै बबाल टेस्ट हुन्छ। तर आजभोलि चाहिँ यो फुल्ने सिजन रहेछ क्या, फुल्ने सिजन यस्तो पात धेरै नहुने, फुल्ने चाहिँ सिजन। यो पात लास्टै मनपर्छ, यसरी टिप्ने हो, ट्याक्क ट्याक्क। हुन त यसबाट जुन बास आउँछ यसमा नि त्यही बास आउँछ। यो पुरै टिपेर सेलौटाले झ्याम्की झ्याम हानेर धुलो बसाएपछि हामीले खाने त यसको त बास्ना हो नि त। होइन हौ, पहिला यतातिर टन्नै थियो त, आजभोलि अलिक सुकेछ हौ। भर्खर अब बर्खा मास सुरु भएछ, अब फेरि फुल्छ। सबै यसरी फुलेर बसेको छ कि धनियाँ जति, पात चाहिँ कम्ती रहेछ। यी एउटा यहाँ रहेछ भर्खरै पलाउनु लागेको नरम, भर्खर सानो छ यो, ठुलो हुन दिउँ यसलाई, नटिपौँ। पात अलिक कम्ती भेटिएको कारणले मैले त यो पुरै डाँठै काटेर ल्याइदियो। अब यो सेलौटोमा झ्याम झ्याम हानिसकेपछि यो पनि धुलो पिठो हुन्छ पात जस्तै, यसबाट नि बास्ना त आइहाल्छ। हामीले खाने त बास्नै हो, बसाइरहेको छ यो पनि। अब यसलाई धुने, यो चम्चीले चलाइरहेको छु। यो वन धनियाँ चाहिँ एकदम घोच्ने खालको हुन्छ, यो पातदेखि डाँठ सबै, अनि हातले झ्याम झ्याम मिच्न गाह्रो भयो, चम्चीले चलाइरहेको क्या। खाने बुद्धि, खाने मुखलाई जुङ्गाले छेक्दैन, काँडा साँडा नि सब खाइदिन्छ पकाइ पकाइ गरेर, सिस्नोदेखि होस् कि अथवा जसुकै होस् है मान्छे। अनि एउटा कुरा भन्न मन लागेको, मेरो च्यानलमा धेरैजनाले हेर्नुहुन्छ तर सब्सक्राइब नै नगरिकन हेरिराख्नु भएको छ। सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नलाई 1 रुपियाँ पनि लाग्दैन, त्यस कारणले सबैजनाले सब्सक्राइब गरेर हेरिदिनु होला। जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला दर्शक पनि। र सब्सक्राइब गरिसक्नु भएको साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि गाउँ त देखाउने बाँकी छँदैछ है, ड्रोनबाट पनि देखाउँछु, माथि गएर पनि देखाउँछु। बिहानीलाई पछाडि धकेल्दै घाम माथि माथि आइसकेको छ, गर्मी हुन लागिसकेको छ। त्यस कारणले घाम सेक्नलाई मैले यो फेरि मेरो फेभरेट टोपी, भिडियो बनाउँदाखेरि लगाउने टोपी लगाएर गाउँतिर जान लागेको छु। अलि माथि गएर चाहिँ देखाउँछु है गाउँ। अनि हाम्रो मकैहरू चाहिँ यस्तो भएको छ, दायाँ र बायाँ। हेर्नु मकै झ्याम झ्याम खाने बेला भइसकेको छ। यो हेर्नुहोस् अमिलो हुन्छ, पात खाइने हुन्छ, गेडा खाइने हुन्छ, अचारमा हालेर खाइने हुन्छ। यता हाम्रो बारीमा फर्सीको मुन्टोहरू दर्शकवृन्द, यो फर्सीको मुन्टो। उहाँ छ एउटा अर्को साग, यो साग मेरो फेभरेट, कतिलाई मन पराउनु लाग्छ, मन पराउँछ। ऊ त्यहाँ छ अर्को साग, मेरो फेभरेट पालुङ्गो साग। छ्यामा के हेरेर हाँस्दै हुनुहुन्छ छ्यामा?
आमा बाउ।
ए पसल छ्यामाकै करिम भएको छ। छ्यामा र म भोलि पर्सि मजाले मिठो गीत गिजाएर सुनाउने छु दर्शकवृन्द, हेर्दै गर्नु होला। म चाहिँ मेरो अहिले गाउँभन्दा थोरै 5 मिनट माथि आएको छ केशवटार बजार। यस्तो देखेको दर्शकवृन्द। त्यहाँबाट थोरै माथि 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 आएर हाम्रो टोल आउँछ, ढाक्रेश्वर टोल। मेरो घर ऊ त्यहाँ छ, यो मेन चोक यहाँ छ दर्शकवृन्द। हेर्नुहोस् डाँडा काँडा बिस्तारै खुल्दैछ। हिजो अस्ति पानी परेको थियो होला, त्यस कारणले हरियाली। यता हेर्नुहोस् मकैहरू चमरा फुलिसक्यो, अब केही दिनपछि खाने हुन्छ। हेर्नुहोस् दर्शकवृन्द, मकै फुलेर लटरम्मै। हाम्रो आमाले तरकारी पकाउनको लागि अब खुकुरीले झ्याम्की झ्याम पोखरो तान्दै हुनुहुन्छ। हेर्नुहोस्, पहिला नि एकचोटि पकाएर खाँदैन हो पोहोर, अलिक मिठो गरेर पकाउनु पर्छ, न त त्यति साह्रो मिठो त हुँदैन रहेछ क्या है। घरको आँगनमै सुन्तला नि फलेको छ, हेर्नुहोस् साथीहरू, हेर्नु है सुन्तला। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? म हिजो अस्ति काठमाडौँ बस्दाखेरि रेस्टिङ टाइममा पुरानो भिडियोहरू खिचेको जुन अपलोड गर्न सकिएको थिएन, म हस्पिटलाइज भइसकेपछि त्यो भिडियोहरू राखेको थिएँ। त्यो सँगसँगै काठमाडौँमा एक दुईवटा भिडियोहरू अलिअलि हिँड्न सक्ने भएपछि अलिअलि भिडियोहरू बनाएको थिएँ। रुकुम रोल्पातिरको भिडियोहरू, झाँक्री बनाउने, झाँक्री बन्ने प्रक्रियाको अनि भूमे पर्वको, छोरीसँगको भिडियोहरू राखेको थिएँ। कस्तो लाग्यो होइन, सपोर्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि साथीहरूलाई मेरो भिडियो देखाउनको लागि, पुर्याउनको लागि सेयर गरेर सहयोग गर्नुहोला दर्शकवृन्द भन्दै आजको भिडियोबाट म तपाईँहरू सामु बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। त्यतिन्जेलसम्मको लागि सबैजनालाई नमस्ते भन्दै